गगन थापा सेमी आउँदैछ, भोलिको प्रधानमन्त्री हुनसक्छ, तर यो फटाइ कुरा गर्नु भएन। उहाँले बाख्राको प्रुफ गर्नु पऱ्यो प्रधानमन्त्री हुनलाई चाहिँ। मैले यति लिएको, यति गरेँ, यति मऱ्यो होइन, अनि अब मसँग पैसा यति बाँकी छ, यो मैले फर्काइदिएँ भन्नुपर्छ, अनि प्रधानमन्त्री हुन्छ। नत्र भने हावा चल्नु पैसा झ्याप झ्याप खाएर प्रधानमन्त्री चान्सै छैन। अबको जेनेरेसन त यति डेन्जर छ कि यो अब कस कसको खोताले निकाल्छ। अस्ति मैले एउटा हाम्रो फुटबल थियो कि केपी ओली कप हाम्रो प्रधानमन्त्रीज्यूको, त्यहाँ म र माग्ने बुढा थियो कि हामीले। मैले अब अनि अर्को एउटा पत्रकार भाइले सोधेको, तपाईँको के इच्छा छ भन्दाखेरि मलाई झलनाथ खनाल दाइको चाहिँ त्यो साँपको फ्याक्ट्री, साँपको फार्म हाउस हेर्न र गगनजीको चाहिँ बाख्राको फार्म हाउस हेर्ने इच्छा छ भनेको देखाइदिनुहोस् तपाईँ दुईजनाले। ए, बहुत दुःखको पैसा हो, जनताको रगतको पैसा, पसिनाको पैसाले त्यो त्यहाँबाट तानेर तपाईँले ल्याएको छ, त्यो देखाउनु होइन। मैले त्यो पसिनाको अब जनताहरू जागरुक भइसक्यो, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न उठ भनेछ नि। त्यत्रो राजालाई सुताएको हो, आर्मीको चिफ, पुलिसको चिफ, कानुनको चिफ हुने राजालाई सुताएको, त्यसको अगाडि त हामी त फुस नै हो है। जनता सर्वे सर्वा हो।